अब क्वेसन नम्बर 6 को बी मा चाहिँ के छ, सरल गर्नुहोस् चाहिँ भनेको छ। अनि त्यसको क्वेसन चाहिँ के छ, y plus 3 divided by y square plus 6y अनि plus 9 plus y minus 3 divided by y square minus 6y plus चाहिँ 9 रहेछ साथीहरू। त्यही भएर हामी स्टार्ट गरौँ साथीहरू यसको सरल गर्नको लागि। अब सरल गर्नको लागि सबभन्दा पहिले माथि के छ हाम्रो y plus 3 जो छ त्यो नै राख। अब तल हाम्रो के छ 3 पद छ, 3 पदलाई चाहिँ 4 पद गरिहाल। 4 पद गर्नको नियम चाहिँ के छ, पहिलो र लास्ट चाहिँ गुणा गर्ने, गुणनफललाई चाहिँ यस्तो खण्डीकरण भएर कि यो बिचको मिडिलको जोड घटाउ जे भी गर तर यो यति आउनुपर्छ। अब हामी यहाँ हेरौँ y square अब कति छ 9, 9लाई 3 3 जा 3 3 जा 9 हुन्छ। अब चाहिँ दुवैमा प्लस गर्दा चाहिँ हाम्रो यो प्लस 6 भइहाल्छ। अब प्लस 3 वाई अनि प्लस 3 वाई अनि प्लस 9 भइहाल्छ, हाम्रो 4 पद भयो। अनि प्लस अब माथि के छ y minus 3 divided by तल फेरि हाम्रो 3 पद छ, 3 पदबाट 4 पद चाहिँ गरिहाल्यो। 4 पद गर्नको लागि फेरि नियम त्यही छ। अब त्यही नियम छ। अब त्यही नियम चाहिँ फर्स्ट र लास्ट गुणा गर्ने, अनि फर्स्ट हाम्रो चाहिँ 1 अनि लास्ट चाहिँ 9, त्यो गुणा गर्दा हाम्रो 9 हुन्छ। 9लाई चाहिँ कस्तो खण्डीकरण हुन्छ त्यो हेर त 3 इन्टु 3 होइन, 3 3 जा 9 भइहाल्छ। अब चाहिँ यहाँ माइनस 6 छ, यहाँ प्लस 6 थियो तर यहाँ माइनस 6 छ। अब दुवैमा चाहिँ माइनस राखिहाल्यो। अब चाहिँ यहाँ गरिहाल्यो त वाई स्क्वायर होइन, y square minus 3 y, अब के छ माइनस 3 वाई अनि प्लस चाहिँ हाम्रो 9 हुन्छ। अब आयो, अब तल हाम्रो माथि जे छ त्यो सेम लेखेर राख साथीहरू एकचोटि। अब तल हाम्रो दुई दुई पदमा चाहिँ कमन झिक, यो दुईवटा पदमा कमन झिक्दा, पहिलो दुई पदमा कमन झिक्दा हाम्रो why common आयो। अब why common आउँदा अब लास्टमा के बाँकी छ त वाई, अब चाहिँ फेरि प्लस, अब 3 वाईमा why common आयो भने हाम्रो के बच्यो 3 बच्यो। अब यो 3 वाई प्लस 9मा अब चाहिँ 3 कमन लिइहाल्यो, प्लस 3 प्लस 3 कमन लिँदा फेरि हाम्रो वाई बस्छ, अब हाम्रो प्लस 3 बस्छ। अब प्लस फेरि माथि y minus 3 divided by फेरि यो दुई दुई पदमा कमन लियो, पहिलो दुई पदमा why common आउँछ, अब वाई बस्छ। अब माइनस यहाँ 3 वाईमा why common लिँदा 3 बस्छ। अब माइनस 3 चाहिँ कमन लिँदा अब के हुन्छ हाम्रो यहाँ वाई बस्छ। अब यहाँ माइनस प्लस चाहिँ माइनस हुन्छ। अब 9मा 3 कमन लिँदा हाम्रो कति बस्छ 3 नै बस्छ साथीहरू। यो भयो। अब यस्तो भएपछि फेरि हामी के गर्छौँ साथीहरू, एकदम ध्यान दिएर राख, माथि जुन छ त्यही सेम हुन्छ। अब फेरि यहाँ तल y plus 3 एक ब्राकेटमा राख, या त यो पहिलो ए लेखिराख y plus 3 एउटा सेम ब्राकेट छ, यो दुईवटै ब्राकेटमा सेम छ भने y plus 3 चाहिँ लेखिहाल, अनि कमनवाला y अनि भयो, अनि प्लस 3 यो पनि लेखिहाल, प्लस 3 चाहिँ हाम्रो आयो एउटा भयो, अनि प्लस y minus 3 आयो। अब तल फेरि हामीले हेर यो y minus 3 के छ, y minus 3 एक ब्राकेटमा अनि y minus 3 y minus 3 ब्राकेटमा same छ भने एउटा लिइहाल, y minus 3 चाहिँ हाम्रो सेम भयो। अब यस्तो भएपछि तल माथि ध्यान दिएर हेर त साथीहरू, y plus 3 अनि y plus 3, यो y plus 3 अनि माथिको y plus 3 हाम्रो क्यान्सल हुन्छ। यहाँ हेर y minus 3 तल हाम्रो y minus 3 चाहिँ बाँकी छ, त्यो दुवै चाहिँ क्यान्सल हुन्छ। अब चाहिँ सेकेन्ड लास्ट स्टेपमा हाम्रो के हुन्छ त्यो ध्यान दिएर राख। अनि माथि हाम्रो के बाँकी छैन भने तल 1 भयो। अब तल हाम्रो के बाँकी छ y plus 3 चाहिँ बाँकी छ, अनि प्लस फेरि यहाँ हाम्रो कटिसकेपछि माथि केही छैन भने 1 बाँकी छ, अनि तल हाम्रो के बाँकी छ y minus 3 चाहिँ बाँकी छ साथीहरू। अब यस्तो भएपछि फेरि हाम्रो के हुन्छ, अब चाहिँ के छ यस्तो आयो भने फेरि के छ यहाँ ध्यान दिएर हेर साथीहरू, अब y plus 3 अनि y minus 3, अब दुवै प्लस हुन्थ्यो भने हामी एउटा लिन्थेँ, तर यहाँ माइनस प्लस दुईवटा छ भने एउटा चाहिँ अब एलसिएम लिन्छ, दुवै ब्राकेट चाहिँ लेखिहाल्यो y plus 3 अनि y minus 3 दुईवटा हाम्रो आयो। अब यो दुवै ब्राकेटमा डिभाइड गर यो y plus 3लाई, y plus 3 होइन एउटा अर्को ब्राकेटमा छ y minus 3मा चाहिँ y plus 3 चाहिँ डिभाइड गर। डिभाइड गरेपछि हाम्रो डिभाइड कसरी हुन्छ ध्यान दिएर हेर त साथीहरू, y plus 3 एउटा ब्राकेट अनि y minus 3 एउटा ब्राकेट अनि डिभाइड गर के y plus 3सँग डिभाइड गर्दा यो प्लस प्लसवाला क्यान्सल, हाम्रो माइनस बाँकी हुन्छ, माइनस 1सँग गुणा हुन्छ त हाम्रो y minus 3 नै हुन्छ। अब प्लस आयो, फेरि यो y minus 3 यो दुवैवटासँग डिभाइड हुन्छ भने यो प्लसवाला चाहिँ माइनस हुन्छ, यो माइनसवाला चाहिँ क्यान्सल हुन्छ, हाम्रो प्लसवाला चाहिँ बाँकी हुन्छ, y plus 3 चाहिँ हाम्रो बाँकी हुन्छ, यो माथि जान्छ y plus 3 चाहिँ बाँकी हुन्छ साथीहरू। यो भयो। अब फेरि के हुन्छ y minus 3 bracket हटाऊ अनि प्लस छ, यहाँ प्लस छ भने plus y minus plus 3 चाहिँ बाँकी छ, तल हाम्रो के हुन्छ y plus 3, अब अर्को ब्राकेटमा y minus 3 हुन्छ। अब यहाँ ध्यान दिएर हेर, यो minus 3 plus 3 minus 3 plus 3 हाम्रो क्यान्सल हुन्छ, हामीले बाँकी के छ माथि y plus y अनि प्लस y, त हाम्रो के हुन्छ 2y plus y plus y हाम्रो प्लस गर्दा हाम्रो के हुन्छ प्लस 2y भइहाल्छ। अब तल ध्यान दिएर हेर साथीहरू, यहाँ हाम्रो y plus 3 छ, यहाँ y minus 3 छ, यसमा चाहिँ हाम्रो a square minus b स्क्वायरको फर्मुलामा जान्छ। अब के हुन्छ y a square minus b स्क्वायरको formula के हुन्छ साथीहरू, ध्यान दिएर हेर, के हुन्छ a minus b एउटा हुन्छ, अर्को a plus b हाम्रो हुन्छ। यो फर्मुलामा हाम्रो चाहिँ यो आउँछ, यो दुई ब्राकेट। तल हाम्रो के हुन्छ हाम्रो y square minus के हुन्छ 3 को स्क्वायर, के हुन्छ y square minus 3 को स्क्वायर हाम्रो फर्मुलामा आउँछ। अब के हुन्छ माथिको 2y divided by के हुन्छ y को स्क्वायर नै रहन्छ। अब माइनस 3 को स्क्वायर छ भने स्क्वायरलाई चाहिँ 3 को स्क्वायर के हुन्छ 9 भइहाल्छ। यो हाम्रो फाइनल एन्सर हो साथीहरू, क्वेसन नम्बर 6 को बी हो। यो भिडियो तपाईलाई कस्तो लाग्यो साथीहरू, राम्रो लाग्यो भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर जानुहोस्, कमेन्ट बक्समा केही कमेन्ट गरेर जानुहोस्। Thank you for watching. Question number 6 को ए मा के छ x बराबर 3 को पावर 0 प्लस 2 भए x को मान पत्ता लगाउनुहोस् भनेर चाहिँ क्वेसन गर्दैछ साथीहरू। हामी लगाउँ के छ x बराबर थ्रीको पावर वान के छ? थ्रीको पावर वान छ भने वान हुन्छ, न सरी, थ्रीको पावर जिरो छ भने वान हुन्छ। अनि प्लस टू अनि बराबर के हुन्छ? वान प्लस टू गर्दा हाम्रो कति? तिन हुन्छ। अब कसैले क्वेसन गर्न सक्छ साथीहरू कि थ्रीको पावर जिरो भए चाहिँ वान चाहिँ कसरी भयो? हाम्रो घाताङ्कको नियम के भन्दछ? ए को पावर जिरो छ भने त्यसको मान चाहिँ वान हुन्छ, टूको पावर जिरो भयो भने त्यसको मान चाहिँ वान हुन्छ, थ्रीको उस्तै थ्रीको पावर जिरो भयो भने त्यसको मान चाहिँ वान हुन्छ। साथी, कुनै नम्बरको पावर जिरो भए, कुनै हैन सङ्ख्याको पावर चाहिँ वाइको पावर जिरो भयो भने त्यसको मान चाहिँ वान हुन्छ साथीहरू। त्यही कारण चाहिँ त्यही नियम चाहिँ हाम्रो इस्तेमाल यहाँ हुन्छ। थ्रीको पावर जिरो भयो भने त्यसको मान चाहिँ हाम्रो वान हुन्छ साथीहरू। अनि प्लस टू त छँदैछ, अनि वान प्लस टू गर्दा हाम्रो चाहिँ एन्सर चाहिँ थ्री नै हुन्छ साथीहरू। यो हाम्रो क्वेसन सिक्सको ए थियो। अब चाहिँ बी तर्फ लागौँ साथीहरू।